3 दिन चाहिँ तपाईँ सेकेन्ड सुत्केरी भएर बस्नु दियो दिदीले।
अब 21 गते गइहाल्छु, 22 गते फर्किन्छु, अब 23 गते 24 गते म घर गइहाल्छु भाइ।
तपाईँले सानो सानो बनाइदिन्छ नि त, ज्वाइँले यति बनाइदियो कि, त्यही भएर मलाई अड्केर मरोस् भनेर दिएको भनिदिएको।
चपाउने दाँत छैन भाइ है,
मुखै नअड्ने ठुलो ठुलो दियो भने चक्कु ल्याउनु भनेर मैले मसिन गरी काटेँ।
चपाउने।
सुप बनाएर ल्याएको, खाए खाऊ नखाए के भने जस्तै गरी बनाएर ल्याइदिन्छ अरे।
अब सुप त भाइले उमाल्छ, लास्टै उमाल्नुहुन्छ है।
आज सुप के भएको के त्यो सुप डेढ गएको पऱ्यो
सुप होइन कि डेढ गएको होइन, लान तिमीले अर्थ के खाने कोसिस गर्दैछ नि त। अब के अरे रोज के अरे रोज भात खाँदैछ,
मिठो होइन कि सुप आजभोलि।
हस्पिटलदेखि खाएको अनि सुप अनि कहाँ मिठो हुन्छ त?
कहाँ मिठो हुन्छ त।
अब 3 दिन चाहिँ सुत्केरी भएर
जहिले त्यही सुप बनाएर दिइरहेछ अनि मिठो भएन।
सुन्यो, 3 दिन चाहिँ तपाईँ सेकेन्ड सुत्केरी भएर बस्नु दियो दिदीले।
अब त्यहाँबाट चाहिँ फुर्सद छैन भाइ।
म नि सुत्केरी हुने अब
अब भरे बेलुकादेखि
घरका त्यहीँ बच्चालाई दुध खुवाउने।
कति दिनमा जाऊ? 3 दिनमा?
3 दिनमा
3 दिन बेसी भइसक्नुपर्छ भाइ, लानु म त्यो लङ टाइम बस्दिनँ अब।
3 दिनमा निको हुने सुत्केरी हुनु पर्यो।
लान आज त भोलि गइ नै हुँदैन भनिरहेको थियो मलाई भाइले।
मतलब 3 दिनसम्म दिदी बस्नुहुन्छ अनि
3 दिनमा निको हुने सुत्केरी हुनु पर्यो तपाईँ। ल फेरि सासूले अब दिदीले
3 दिनमा निको हुने सुत्केरी। ल
अब एक दिन घुम्न जानु परिगयो होइन, दोस्रो दिन आएपछि यहाँ बस्छ होइन, तेस्रो दिन म घर गइहाल्छु भाइ।
जानु जानु
अनि त्यो पछि त्यहाँसम्म त तपाईँ रेडी हुनु पऱ्यो नि त।
आयो
कहाँको लास्टै बिरामी छ क्या त्यो, अब उस नै सुगेर नै छ अनि कहाँको त्यस्तो हुँदै हुँदैन।
बेलुका बेलुका औषधि लाउँदैन भने
यहाँ देख, यहाँ हेर्नु,
अनि त्यही भएर त्यही कारणले चाहिँ बेसी हुनुपर्छ भाइ। अब तपाईँ
सुत्केरी त के को लागि रे तपाईँ?
सुत्केरी यहाँ अपरेसन
पन्जा भाइ पन्जा लगाउनु भएको छ होइन, त्यो भएन कि लास्टै हेर्नु न कस्तो
तपाईँले बेलुका बेलुका औषधि नलाउने के?
यो
जब बिहान भयो अनि औषधि लाउने, अनि त्यो बेसार त छोरोको लुगामा, मम्मीको लुगामा सबै ठाउँमा।
होइन। अब भरे चाहिँ यो मलमलाई हेर्नु भाइ, यो मलमले सायद ठिक हुने रहेछ भने त्यो गर्नुपर्छ, ठिक हुने रहेछ भने
मैले अस्ति नै मलम ल्याउनु भनेको बजार गइरहन्छ बिर्सु।
बर्खादेखि नै
मैले पनि ठिक। अनि भाइ तपाईँ त्यो असार साउनदेखि हो?
हो
अह,
अलिकति बिसो हुँदै अनि
फेरि म पानी परेपछि बल्झिने।
फेरि बल्झिन्छ।
गुलाइदिनु पर्थ्यो नि छोरो, अन्डा ल्याए प्याक्क बिसाउँदिनँ।
किन ढिला भयो नि छोरा पाउन? तिमीले कहिले छोरा
गुलाइदिने
छोरोको आची त्यो अन्डा जस्तो आची ल्याए लगाइदिनु नि भयो, बिसाउँछ हो त नि।
ढिला भयो कि छोरा पाउन नि
लाएको लाइछ त, 10-11 दिन भइसक्यो त आची लाएको त।
अलिक दल्नु न लबक्क पारेर
गएर धुनुहुन्छ
फालिदिनुहुन्छ अनि।
हेर यहाँ हातै पहेँलो भइसक्यो आची लाउँदा लाउँदै।
अब 3 दिनको सुत्केरी हुने, निको गरेर आउने।
होइन। भरेदेखि भाइ अबदेखि चाहिँ हातमा पानी नहाली केही गर्ने होइन। तपाईँ बेडमा तेर्सो भएर पर्नु बस्नु,
अरू काम गर्नु, पानी खेल्ने काम नगर्नु।
पानी खेल्ने काम नगर्नु होइन। लास्टै भयो क्या बिचरा।
सुन्नुभयो त, अब 3 दिनको सुत्केरी हुनु पर्यो रे म पनि।
3 दिनको सुत्केरी।
3 दिनको सुत्केरी छोरा बुढीले पाइहाले हा, म पनि सुत्केरी हुनु पर्यो रे है।
गाह्रो भएन भरेदेखि चाहिँ होइन। मैले त्यो हात बेसीमा
सुप र सुप हिजो मेरो त मलाई बनाएको तरकारी देखेँ नि 2 थरी फ्रिजमा, 2 कचौरामा
होइन, एउटा कचौरामा चाहिँ तिमीलाई थियो, मैले बिहान पकाएको, तिमीले दिउँसो खाएन, खाने भनेर मैले राखेको
जहिले खानु भएको थियो सबैले।
होइन दिदी।
खनाएँ।
ल 3 दिनको सुत्केरी, पानी खेल्ने काम नगर्ने रे, बिना बच्चाको सुत्केरी सजिलो छ तपाईँलाई सुत्केरी बन्नु।
अनि
अब मलाई फेरि यता चुसाउनु उता चुसाउनु परेन, आयो घाउ दुख्यो भन्नु परेन।
अनि के हलो हलो भनिरहेको थियो, हलो भनेपछि मैले जवाब भन्नु परेन।
तिमीले के आजै पाउने छ, पाउँछ क्या?
अर्को नि एउटा पाउनु लाग्छ,
कालो
अझ घटिसक्यो नि, अघि त कत्रो थियो है,
हाम्रो यहाँ राखेन होइन, कस्तो गर्मी छ भने केही घाम लागेको छ त्यसमा।
घटिसक्यो अझ। अब यो ड्रेसिङ कतिखेर गरिदिने?
ड्रेसिङ गर्ने अहिले एकछिन।
दुखेछ घाउ आज हँसा हाँसै गरेको बढी, कहिले आफै आफै पातेर हाँस्ने, कहिले छोरोले पातेर हँसाउने, कहिले 3 दिनको सुत्केरी बन्नु पर्यो भनेर हँसाउने।
हजुर
आज म धेरै हँसा, आज घाउ दुखेछ मेरो।
अँ
अनि बिहान फेरि तपाईँ एक्लै भएर छोरो रुयो, 3-4 चोटि छोरो उठाएर लिने गर्दाखेरि त लोड परेछ कि मलाई, दुखिया एकदम घाउ टन टन गरेर
किन भात खाएन ड्युटी
ल ड्रेसिङ गर्नु त अहिले
न फाटिसक्यो न घाउ फाट्यो।
मैले बिदा भन्छु।
छैन।
पहिला टोइलेट गएर आउँछु नि, गरौँला है ड्रेसिङ।
ल जानु त गर्नु।
टोइलेट लाग्ला जस्तो भइरहेको मलाई।
लाउने
घाउ बिसो भयो भने म नुहाइदिन्छु तेलले यसले।
केटी त हो नि, ट्याङल्याङ्गै त्यति जान्छ भने टोइलेट जाँदा यस्तो स्याहार लाग्छ कि उता घरमा
लाउने ल। होइन नि, अघि नै पछाडि झिङ्गा लागेको कुनामा भएर नभेटिल।
ल छिटो गएर है, छिट्टो है, झट्टै,
यस्तै फर्केर बसिरहेको छु।
आ छिटो माथिबाट टोइलेटमा कस्तो टाइम लाग्छ, आउँदै आउँदै।
एक मिनट मात्र है, एक मिनट मात्र है।
नि दिमाग फुस्के डाक्टर
डाक्टरहरू प्रायः दिमाग खुसीकै हुन्छ त, के भनेको
त्यही भएर त भयो होला नि।
हो र भाइ,
बिरामी फुस्किन्छ त। डाक्टर आइसक्यो यहाँ, अलि दुखाउँछ सुखाउँछ नभने।
भेट्नुभयो भाइ, भेट्नुभयो?
स्पेनिस हो, कसरी छेक्छ
छेक्छ त हो नि। ऊ आयो, बाल्नु त,
खै।
बाल्नु र पहिला।
ल
दुख्छ पो यो टेपले त।
अच्छा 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 अच्छा,
बिस्तारै बुढा।
जम्मै उखेलिजाँदो रहेछ। अहिले त बराबर भएछ।
कस्तो दुख्यो त्यो आयो यहाँनिर त, यहाँनिर दुख्यो कि घाउ दुख्यो कि त्यो रौँहरू दुख्यो हो। झोल नि ठिक्क हाल्नु है, तल चुनिने नहाल्नु। खोइ त्यो एउटा केमा हाल्नेको ल्याउनु न झोल, कचौराकोमा,
के
कचौरा जस्तोमा नि हो, त्यही बिर्कोमा हाल्नु। चिलाएको कि पोलेको छेउछेउ खोइ। अब हात लैजाउँ भने भयो, होइन हुँदैन।
डाक्टर अलिकति तान्थे ताने जस्तो गरेर दुखेछ यहाँ?
छैन।
छैन? यहाँ दुखेछ? यहाँ दुखेछ? यहाँ दुखेछ?
हो त्यहाँ
यहाँ दुखेछ?
अनि तल
यहाँ
अघि त्यहाँ रौँ हो कि के ओखरेकोमा दुख्यो।
रौँ त दुखिहाल्छ नि।
घाउ च्याप्प भयो। घाउ त्यो ऊ थालमा राख्नु उता उता, अनि फेरि अर्कोले गर्नु एकचोटि, फेरि अर्कोले स्वात्त गर्नु अनि मलम लगाइदिनु। कपास ल्याउनु भनेको झन्। ए त्यहाँ दिदीलाई माग्यो भने दिन्थ्यो होला नि, दिदीलाई माग्यो भने।
ठिकै छ, हामी माग्ने बानी छैन।
नभए दिदी झोल र यो दिन्न भने दिन्थ्यो होला। सरकारी हस्पिटलमा दिन्छ नि माग्यो भने। चिला हो कि चरा हो जस्तो भयो सबै। अहिले त यहाँ छेउतिर घाउ कस्तो छ एकचोटि हेर्नुपर्छ हो।
घाउ त दामी छ हौ, दामी
यत्रो छोरो निस्किएको घाउ नि
दामी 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 राम्री राम्री नानी, जय हो वै हो।
यहाँसम्म चिलाउँदै आइस्यो, यहाँसम्म चिलाउँदै आइस्यो।
रिउ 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 गर्दै। त्यो मोबाइल छेउमा हाल्यो फेरि त्यही हाल्यो गर्नु नि।
दामी छ नि, केही उयो छैन। ल म पनि डक्टर हो नि हौ।
काटेको कति दिन भयो आज? यो घाउ काटेको कति दिन भयो आज? 12-13 दिन।
ल okay, now very very good,
यो छेउछाउ कति चिलाइरह
धेरै ठिक छ।
हो त्यहाँतिर टेपले छोएको ठाउँतिर
ओके फिनिस।
मलम मलम
मलम
मलम लगाएर खुल्ला छोड्नु भने है। फुटाएर दिदीले त्यो छेउबाट आउँछ अरे।
कसले फुटाएको?
हातमा औँलामा टुप्पामा लिनु अनि गर्नु न।
छुनु हुँदैन, थाहा छ कि छैन?
केले केले
हातले।
त्यो ऊ लाग्यो त अनि ग्लोभ्स लाग्यो त अनि। अनि त्यो औँलाले नदले त अनि घाउमा सबै ठाउँमा कसरी लाउँछ त? त्यो मलमको बिर्कोले कोरिन्छ नि त। हातले त खालि हातले छुनु हुँदैन। के घाउ कुहेछ क्या हो बनाएको त?
ल पुगेछ।
कस्तो चिलाइरहेको यहाँसम्म,
ल आजबाट चाहिँ घरमै ड्रेसिङ गरियो होइन। अब बुढी पनि अलिक छामे छामे भएको छ आजबाट।
कस्तो चिलायो वरिपरि सबै।
चिलायो केही छैन, चिलायो नि। ओके
अब हात लान मिल्दैन, खबरेर गर्नुपर्छ अब। त्यो टेपले त कम त दुखाएर मलाई।
घाउ खस।